रबि लामिछानेको बन्दी प्रत्यक्षीकरणको निवेदन आज पनि हेर्न नमिल्नेमा किन पर्यो? दर्शकवृन्द, आउनुहोस् हामी यो विषयमा रहेर पूरा जानकारी दिने प्रयास गर्नेछौँ। कृपया भिडियोमा भने अन्तिमसम्म रहेर साथ दिनुहोला। रबि लामिछानेको बन्दी प्रत्यक्षीकरणको निवेदन आज पनि हेर्न नमिल्ने भएको छ। लामिछाने पत्नी निकिता पौडेलले वैशाख 7 गते सर्वोच्चमा दायर गरेको बन्दी प्रत्यक्षीकरण निवेदनको पेशी आजका लागि तोकिएको थियो। सर्वोच्चका न्यायाधीश सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा तोकिएको थियो। न्यायाधीश हुनु अघि सुनिल कुमार पोखरेलले रविकै तर्फबाट बहस गरेका कारण सो निवेदन हेर्न नमिल्ने भएको हो। रबि लामिछाने अहिले भैरवा स्थित कारागारमा छन्। बुटोलको सुप्रिम सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतले लामिछानेसँग 1 करोड धरौटी रकम माग गरेको थियो। तर उच्च अदालत तुलसीपुर बुटोल इजलासले जिल्लाको आदेशलाई उल्ट्याउँदै गत चैत 22 गते लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उच्चको आदेशपछि चैत 22 गते उनलाई सोही राति नै पक्राउ गरी एक रात प्रहरी परिसर काठमाडौँमा राखेर रूपन्देही पठाएको थियो। 2 दिन रूपन्देही हिरासतमा राखेपछि चैत 25 गते मात्रै अदालतमा पेश गरेर लामिछानेलाई कारागार चलान गरिएको थियो। लामिछानेलाई पक्राउ गर्दा प्रहरीले गैरकानुनी पक्राउ पुर्जी दिएको थियो। अदालतमा मुद्दा दायर भइसकेको लामिछानेलाई प्रहरीले फेरि अदालतका आदेश अनुसार अनुसन्धानका लागि भन्दै पुर्जी थमाएको थियो। साथै सोही दिन राति अदालतका आदेश अनुसार भन्दै अनुसन्धानमा हिरासतमा राखिएको पुर्जी दिएको थियो। तर तेस्रो दिन मात्रै उच्च अदालतको आदेश अनुसार भन्दै थुनुवा पुर्जी दिएको थियो। यता रवि विरुद्ध सहकारीको विषयमा जाहेरी नदिएको तर प्रहरीबाट जालझेल भएका विषय बाहिर आइरहेका छन्। सुप्रिम सहकारीकै बचतकर्ता रहेकी गीता अर्यालले आफ्नो नाम उजुरीकर्ताको सूचीमा आउँदा असाध्यै चकित परेको बताएकी छिन्। वैशाख 16 गते रवि विरुद्ध पूरक जाहेरी दिएको भनिएका 7 जना मध्येका नारायण पहराईले यस्तो आरोप लगाएका थिए। उनको नाम 7 जना मध्ये पहिलो नम्बरमा थियो। आफूले बचत फिर्ताका लागि निवेदन दिएको तर रबि लामिछाने विरुद्ध कुनै उजुरी नदिएको उनको भनाइ छ। त्यसको 11 दिनपछि वैशाख 27 गते जाहेरीको 16 नम्बरमा नाम रहेकी गीता अर्यालले उस्तै दावी गरेकी हुन्। उनले पनि बचत फिर्ताका लागि हालेको उजुरीलाई प्रहरीले अनुमति बिना रवि विरुद्ध प्रयोग गरेको बताएकी छिन्। एकपछि अर्को उजुरीकर्ताले यस्तो लगाउँदा रूपन्देहीमा प्रहरीले गरेको सहकारी ठगेको अनुसन्धानमै गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। दर्शकवृन्द।